श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार। हामी श्रीमद्भागवत महापुराण कथा वाचनको क्रममा भागवत महात्म्यको तेस्रो अध्यायको कथा वाचन गर्न गइरहेका छौँ। सबैले ध्यान दिएर श्रवण गर्नुहुन, मनन गर्नुहुन अनुरोध गरिन्छ। ओम श्री परमात्मने नमः। नारद उवाच। ज्ञानयज्ञं करिष्यामि शुकशास्त्रकथोज्ज्वलं भक्तिज्ञानविरागाणां स्थापनार्थं प्रयत्नत। अब यो तेस्रो अध्यायको प्रथम श्लोकमा नारदजी भन्नुहुन्छ, अब म ज्ञान र वैराग्यलाई स्थापित गर्नको लागि प्रयत्नपूर्वक श्रीमद् भागवत जुन शुकदेवजीले भन्नुभएको छ त्यो भागवत ज्ञान उज्जवलमय ज्ञान यज्ञ गर्नेछु। कुत्र कार्यो मया ज्ञान, कुत्र कार्यो मया यज्ञ स्थलं तद्वाच्यतामिह मयमा शुकशास्त्रस्य वक्तव्यो वेदपारगै। अब यो ज्ञान यज्ञ त गर्ने, अब कहाँ गर्ने हो, यो कहाँ गर्नुपर्ने हो, अब यसको बारेमा तपाईहरूले उपयुक्त ठाउँ कुन छ त्यो मलाई बताइदिनुहोस्, किनभने तपाईहरू वेदका ज्ञाता हुनुहुन्छ। तपाईहरूकै मुखबाट अब यो शुकशास्त्रको महिमा मलाई सुनाउनुहोस्। कियद्भिर्दिवसै श्रव्या श्रीमद्भागवती कथा को विधिस्तत्र कर्तव्यो ममेदं ब्रुवतामिति। त्यति मात्रै नभइकन मलाई यो श्रीमद् भागवत कति दिन सुनाउनु पर्ने हो र विधि के हो यो बारेमा पनि सुनाउनुहोस्। कुमारा ऊचु शृणु नारद वक्ष्यामो विनिम्राय विवेकिनी गंगाद्वार समीपे तु तटमानन्द नामकम्। नारदजीको यस्तो कुरा सुनेर सनकादि मुनिहरू उहाँलाई भन्नुहुन्छ, हे नारदजी, तपाईँ बुद्धिमान हुनुहुन्छ र विवेकी पनि हुनुहुन्छ। हामी तपाईँले जे कुरा सुन्नुभएको छ यस बारेमा बताउँदछौँ, ध्यान दिएर सुन्नुहोस्। हरिद्वारको नजिकमा आनन्द नाम गरेको एउटा घाट छ। नाना ऋषिगणैर्जुष्टं देवसिद्ध निसेवितं नाना तरुलताकीर्णं नवकोमल बालुकम्। त्यो स्थान यस्तो स्थान छ, पवित्र स्थान छ। त्यहाँ अनेक ठुला ठुला ऋषिहरूको आश्रम छ अनि देवताहरू र सिद्ध पुरुषहरू पनि त्यहाँ रहनुहुन्छ। त्यहाँ अनेक किसिमका जात जातिका रुखहरू छन्। त्यो रुखहरू लहराहरूले शोभायमान, हरियालीले शोभायमान भएको छ। त्यहाँको बालुवा पनि कोमल बालुवाले भरिएको छ। यस्तो किसिमको त्यो रमणीय ठाउँ छ।
रम्यमेकान्तदेशस्थं हैमपद्म सुसौरभं यत्समीपस्थजीवानां वैरं चेतसि न स्थितम्। त्यो घाट अत्यन्त रमाइलो छ, एकान्त स्थान छ। त्यहाँ हर समय कमलका बासनाहरू, एकदम सुगन्धित बासनाहरू चलिरहन्छन्। त्यस क्षेत्रमा रहने सिंह, हात्ती आदि जनावरहरू स्वभावैले वैरभाव भएका जीवहरू पनि त्यस ठाउँमा कुनै एक अर्कामा वैरभाव राख्दैनन्। त्यस्तो किसिमको स्थान छ। ज्ञानयज्ञस्त्वया तत्र कर्तव्यः प्रयत्नत अपूर्व रसरूपा च कथा तत्र भविष्यति। अब तपाईँ त्यहाँ बिना तयारी नै ज्ञान यज्ञ थाल्नुहोस्। कस्तो तयारी भनेदेखि अनेक किसिमका यज्ञ, मण्डप, सज्जा सजी, सजावट, प्रजापता आदि खर्च गरेर हामी अहिले जुन यज्ञ गर्छौँ, तर त्यति बेला भन्नुभयो कुनै बिना तयारी तपाईँले केही प्रयत्न गर्नु पर्दैन, अरू त्यो यज्ञ थालिहाल्नुहोस्। त्यस ठाउँमा जहाँ यज्ञ तपाईँ गर्दै हुनुहुन्छ त्यस ठाउँमा कथाको अपूर्व रस हुन्छ, रसको उदय हुन्छ। पुरस्थं निर्बलं चैव जराजीर्णकलेवरं तद्वयं च पुरस्कृत्य भक्तिस्तत्र गमिष्यति। जहाँ तपाईँले त्यो महायज्ञ त्यो ठाउँमा सुरु गर्नुहुन्छ त्यहाँ भक्ति पनि तपाईँकै अगाडि आफ्ना निर्बल र वृद्ध छोराहरूलाई लिएर अवश्य जानेछिन्। यत्र भागवती वार्ता तत्र भक्त्यादिकं व्रजेत् कथा शब्दं समाकर्ण्य तन्त्रिकं तरुणायते। किनभने जहाँ भागवतको कथा हुन्छ त्यहाँ भक्ति अवश्य पुग्दछ। जहाँ भक्ति पुग्छिन्, कथाको सुरुवात हुन्छ अनि त्यो कथाको रस कानमा, ती ज्ञान वैराग्यको कानमा पुग्न साथ उनीहरू तत्कालै तरुण हुन्छन्। सुत उवाच एवमुक्ता कुमारस्ते नारदेन समं तत गङ्गातटं समाजग्मु कथापानाय सत्वरा। अब सुतेजी भन्नुहुन्छ, ऋषिहरूले सनत कुमार आदि मुनिहरूले यसरी बताएपछि नारदजी उनै सनकादि मुनिहरूको साथमा भगवत कथा पान गर्ने उद्देश्यले के गर्नुभयो, त्यहाँबाट तत्कालै गङ्गाको किनारमा आइहाल्नुभयो नारदजी सनकादि ऋषि मुनिहरू सहित भएर। यदा यातास्तटं ते तु तदा कोलाहलोऽप्यभूत् भूर्लोके देवलोके च ब्रह्मलोके तथैव च। अब नारदजी सनत कुमार मुनिहरूलाई लिएर गङ्गाको तटमा पुग्न साथ अब त्यहाँ पृथ्वीलोकमा, देवलोकमा, ब्रह्मलोकसम्ममा के भयो, ठुलो हल्ली खल्ली भयो। हो, नारदजीले अब भागवत पुराण लगाउँदै हुनुहुन्छ, ज्ञान यज्ञ गर्दै हुनुहुन्छ भनेर ठुलो हल्ली खल्ली भयो। श्री भागवत पीयूष पानाय रसलम्पटा धावन्तो प्याययु सर्वे प्रथमं ये च वैष्णवा। नारदजीले कथा ज्ञान यज्ञ गर्दै हुनुहुन्छ भएपछि भनेपछि जो जो भागवत कथाका रसिक विष्णु भक्त वैष्णव थिए उनीहरू सबै भागवत कथा पान गर्नको लागि आए। अब छिटो छिटो गएर भागवत कथा श्रवण गर्नुपर्छ भनेर त्यहाँ सबै आइपुग्नुभयो। को को आइपुग्नुभयो? भृगु वशिष्ठश्च च्यवनश्च गौतमो मेधातिथिर्देवल देवरातौ रामस्तथा गाधिसुतश्च शाकलो मृकण्डपुत्रा त्रिजपिप्पलादा योगेश्वरो व्यासपराशरौ च छायासुको जाजलिजन्यमुख्य सर्वेप्यमी मुनिगणा सपुत्र शिष्य स्वस्त्रीभिरायु रति प्रणयेन युक्ता। अब त्यहाँ ठुला ठुला देवर्षिहरू, ब्रह्मर्षिहरू, भृगु, वशिष्ठ, च्यवन, गौतम, मेधातिथि, देवल, ब्रह्मरात, परशुराम, विश्वामित्र, शाकल, मार्कण्डेय, दत्तात्रेय हुनुभयो, पिप्पलाद हुनुभयो। त्यसै गरी योगेश्वर, व्यास, पराशर आदि, छायासुक, जाजली, जनु यस्ता ठुला ठुला ऋषिहरू आफ्ना छोरा, शिष्य, श्रीमती सहित लिएर बडो प्रेमले भागवत कथा श्रवण गर्न भनेर त्यो हरिद्वारको आनन्द घाटमा आइपुग्नुभयो। त्यति मात्र होइन, त्यहाँ वेदान्तानि च सा वेदांश मन्त्रस्तन्त्र समूर्तय दश सप्त पुराणानि षट्शास्त्राणि तथा ययो। अब ऋषिहरू बाहेक त्यहाँ वेद, वेदान्त, तन्त्र, मन्त्र अनि भागवत भन्दा अरू 17 पुराणहरू, 18 पुराणमा भागवत त्यसै कारणले सबभन्दा ठुलो भनिएको। भागवत सुन्नको लागि अरू पुराणहरू पनि, त्यसै गरी छ शास्त्रहरू पनि, षट्शास्त्रहरू पनि उहाँहरू मूर्तिमान भएर त्यहाँ उपस्थित हुनुभयो। गङ्गाद्या सरितस्तत्र पुष्करादि सरांसि च क्षेत्राणि च दिश सर्वा दण्डकादि वनानि च। गङ्गा आदि गरिएका ठुला ठुला नदीहरू, पुष्कर आदि गरिएका सरोवरहरू, कुरुक्षेत्र आदि सबै क्षेत्रहरू, सबै दिशाहरू, दण्डकादि वनहरू पनि त्यहाँ कथा सुन्न भनेर वरिपरि सबै भेला हुनुभएको छ। अब जो जो आउनुभयो, नआउनेलाई के भयो भने नागादयो नगादयो ययुस्तत्र देवगन्धर्व दानवा गुरुत्वात्तत्र नायातान् भृगु सम्बोध्य चानयत्। अब त्यहाँ आउन देवताहरू आउनुभयो, गन्धर्वहरू पनि आएका थिए। अब आफ्नो प्रतिष्ठा कारण अब म त्यहाँ किन जाने भनेर जो जो आउनुभएका थिएन उहाँहरूलाई पनि के भयो भने भृगु जानुभयो। भृगु ऋषि हो, यो अवसर हो, यस्तो अवसर पृथ्वी मण्डलमा भएर बसेर भागवत कथा श्रवण सुन्ने अवसर हतपति पाइँदैन, तपाईँहरूले यस्तो अवसरलाई छोड्नु हुँदैन भनेर सबैलाई सम्झाउनु भयो, बुझाउनु भयो। अनि सबैलाई फेरि के गर्नुभयो, भृगु ऋषिले लिएर आउनुभयो। दीक्षिता नारदे नाथ दत्तमासनमुत्तमं कुमारा वन्दित सर्वै निषेधु कृष्ण तत्परा। अब त्यहाँ सबै विशाल ऋषिहरू सहित देवताहरू सहित त्यहाँ उपस्थितले भिड भयो। कथा सुनाउनुको लागि दीक्षित भएर सनकादिहरू नारदजीले दिएको श्रेष्ठ आसनमा बस्नुभएको छ। अब त्यहाँ भएका सबै श्रोताहरूले उहाँको वन्दना गरेका छन्। त्यस्तो किसिमको अपूर्व भएको थियो त्यो ठाउँ। अब त्यहाँ वैष्णवांश विरक्तांश न्यासिनो ब्रह्मचारिण मुखभागे स्थितास्ते च तदग्रे नारदस्थित। अब श्रोताहरूको पनि बस्ने क्रम हुन्छ त्यहाँ। वैष्णवहरू, विरक्तिहरू, सन्यासीहरू जो जो हुनुहुन्छ उहाँहरू अग्रस्थानमा बस्नुभयो। अब सबैभन्दा अगाडि मुख्य कर्ता भएर नारदजी बस्नुभयो।
यसरी त्यहाँ बस्नु भएको छ। एकभागे ऋषिगणास्तदन्यत्र देवौकस वेदोपनिषदोऽन्यत्र तीर्थान्यत्र स्त्रियोऽन्यत्र। बस्दाखेरि एकातिर ऋषिगणहरू बस्नुभएको छ, देवतागणहरू बस्नुभएको छ लाइन क्रमबद्ध मिलेर, अर्कोतिर उपनिषदहरू तीर्थहरू जो जो आउनुभएको छ उहाँहरू पनि दोस्रोपट्टि लाइनमा मिलेर यसरी बस्नुभएको छ। जय शब्दो नमः शब्द शङ्ख शब्दस्तथैव च चूर्णलाजा प्रसूनानां निक्षेप सुमहानभो। अब यसरी त्यहाँ सबैजनाले जय शब्दहरू जय जय भनेर ठुलो स्वरमा जय जयकार गरेका छन्, नमस्कार गरेका छन्, शब्द घोषहरू यस्तो भएका छन्, शङ्खको आवाज बजेको छ, अबिर लावाहरू फुलहरूको वर्षा भएको छ, त्यस्तो आनन्दमय भएको छ त्यो ठाउँ। विमानानि समारुह्य कियन्तु देवनायका कल्पवृक्ष प्रसूनैस्तान् सर्वां तत्र समाकिरन्। अब त्यहाँ आकाशबाट उच्च देवताहरूले त्यो ठाउँमा विमानबाट कल्पवृक्षको फुलहरू वर्षा गरेका छन्। सुत उवाच एवं तेषु क्वचित्तेषु श्रीमद्भागवतस्य च महात्म्यमुचरे स्पष्टं नारदाय महात्मने। सुतजी भन्नुहुन्छ यस प्रकार अब त्यहाँ पहिलो विधि अनुसारको पूजा समाप्त भयो। पूजा समाप्त भएपछि सबैजना एकाग्र चित्त भएर बस्नुभएको छ। अनि सनकादि ऋषिहरूले स्पष्ट रूपमा भागवत महात्म्य सुनाउन लाग्नु भएको छ। कुमाराउचु अथ ते वर्णते स्माभिर्महिमा सुखशास्त्र च यस्य श्रवणमात्रेण मुक्तिकरतले स्थिता। सनकादिहरूले भन्नुभयो, हे नारदजी, अब हामी तपाईँलाई भक्ति शास्त्रको महिमा सुनाउँदैछौँ। यो महिमा भागवत महात्म्य महिमा सुन्दाले मात्रै पनि के हुन्छ, तत्कालै मुक्ति हात लाग्दछ। ग्रन्थो सदासेव्या सदासेव्या श्रीमद्भागवती कथा यस्य श्रवणमात्रेण हरिश्चित्तं समाश्रयेत्। यस्तो किसिमको भागवत कथा श्रवण गर्न पाउनु एउटा सुअवसर हो। सदा सुन्नु पर्दछ, सदा सेवन गर्नुपर्दछ। जहाँ भागवत लगाइएको छ त्यहाँ पुग्नु पर्दछ। निमन्त्रणा आएको ठाउँमा आफूले घरमा सके गर्ने, नसके नित्य पाठ गर्ने, त्यो हाम्रो परम्परा हो। पितृको उद्धारको लागि, आफूलाई आनन्द सन्तोषको लागि, शान्तिको लागि भागवत सदा सर्वदा सुन्नुपर्छ, सेवन गर्नुपर्दछ। यसलाई सेवन गर्नाले पनि के हुन्छ भने श्रीहरि तत्कालै हृदयमा आएर बस्नुहुन्छ। जसले भागवत योभन्दा अगाडि कैयौँ भागवत लगाए, मैले भागवत लगाएर मलाई अशान्ति भयो भनेर कसैले भनेको छैन, तृप्त हुनुभएको छ। त्यस्तो छ भागवतको महिमा। ग्रन्थोष्टादशसाहस्रो द्वादश स्कन्ध संहित परीक्षित संवाद शृणु भागवतं च तत्। यस ग्रन्थमा 18,000 श्लोक छ, 12 स्कन्ध छ। शुकदेवजी र राजा परीक्षितको संवाद भएको छ। यस्तो किसिमको भागवत हे नारदजी अब हामी तपाईँलाई सुनाउँदछौँ, तपाईँले ध्यान दिएर सुन्नुहोस्। तावत् संसार चक्रेस्मिन् भ्रमते ज्ञानतः पुमान् यावत् कर्णगता नास्ति सुखशास्त्र कथा क्षणम्।
संसारमा जन्म लिएर आएका जीवहरू, मानिसहरू त्यस बेलासम्म यो संसारमा संसार चक्रमा भौतारिरहन्छन्। कस बेलासम्म भनेदेखि जबसम्म यो भागवत शास्त्र पढेका हुँदैनन्, श्रवण गरेका हुँदैनन्, आफूले घरमा लगाएका हुँदैनन्, त्यति बेलासम्म यो संसारमा भड्किरहन्छन्। किं श्रुतैर्बहुभिर्शास्त्रैः पुराणैश्च भ्रमावहै एकं भागवतं शास्त्रं मुक्तिर्ज्ञानेन गर्जति। अनेक किसिमका पुराणहरू छन्, सत्र पुराण, उपपुराणहरू अनि अरू पुराणहरू छन्, त्यस्तै अरू अरू अध्यात्म शास्त्रहरू छन्। ती धेरै सुन्नाले मात्रै कुनै फाइदा हुँदैन, व्यर्थको भ्रम श्रम मात्र हो। साक्षात मुक्ति प्राप्त गर्नुको लागि त एकमात्र भागवत पुराण सधैँ गर्जना गरिरहन्छ मुक्तिको लागि, मानिसको पितृको मुक्तिको लागि, आफ्नो मुक्तिको लागि, आनन्द प्राप्तिको लागि भागवत सधैँ गर्जना गरिरहेको छ। कथा भागवतस्यापि नित्यं भवति यद्गृहे तद्गृह्यं तीर्थरूपं हि वसतां पापनाशनम्। जुन घरमा नित्य भागवत कथा हुन्छ अथवा आफैले भए पनि नित्य भागवत सकिन्छ, संस्कृत सकिँदैन भने नेपाली पनि अहिले जताततै उपलब्ध छन्, आफैले भए पनि अलिकति थोरै नित्य पाठ गर्यो भने के हुन्छ, त्यो शुकशास्त्र भागवतको 16औं भाग बराबरी पनि हुन सक्दैन। अथवा नित्य त्यो पाठ गर्नाले के हुन्छ भने मानिसमा सबै किसिमको पाप नष्ट भएर जान्छ। किनभनेदेखि हामीले अश्वमेध सहस्राणि वाजपेय शतानि च शुकशास्त्र कथा यश्च कलाम नार्हन्ति षोडशम। हजारौं अश्वमेध गऱ्यौँ, हजारौं वाजपेयी यज्ञ अथवा ठुला ठुला यज्ञहरू गरे पनि यो शुकशास्त्रको बराबर हुन सक्दैन, 16 भागको बराबर पनि हुन सक्दैन रे। त्यस्तो किसिमको भागवतको महिमा छ। तावत पापानि देहेऽस्मिन् निवसन्ति तपोधना यावन्न श्रूयते सम्यक् श्रीमद्भागवतं नरै। हे नारदजी, जबसम्म मानिसले श्रीमद्भागवतको राम्रोसँग अध्ययन वा श्रवण गर्दैन तबसम्म उसको देहमा पाप बसिरहन्छ। पाप पखाल्ने साधन भनेकै श्रीमद्भागवत पुराण श्रवण गर्ने हो। किनभने न गङ्गा न गया काशी पुष्करं न प्रयागकं सुखशास्त्र कथा च फलेन समता नयते। फलको हिसाबले हेर्ने हो भने यो भागवत शास्त्र बराबर गङ्गा स्नान गरेर पनि हुँदैन, काशी स्नान गरेर हुँदैन, पुष्कर स्नान गरेर हुँदैन, प्रयाग स्नान गरेर पनि हुँदैन। स्नान सबैतिर गर्नुपर्छ, तीर्थको महिमा आफ्नै छ, तर मुक्ति प्राप्तिको लागि चाहिँ भागवत कथा नै श्रवण गर्नुपर्दछ। श्लोकार्धं श्लोकशास्त्रं वा नित्यं भागवतोद्भवं पठस्व समुखेनैव यदिच्छसि परां गतिम्। जसले परम गतिको इच्छा राख्दछ भने उसले आफ्नै मुखले भागवतको एक श्लोक, अघि नै पनि भन्यो, एक श्लोक अथवा आधा श्लोक भए पनि नित्य पाठ गर्नुपर्दछ। त्यो भयो भने परम गति प्राप्त गर्ने, अन्तिममा नारायण भगवान श्रवण गर्ने यस्तो अवसर प्राप्त हुन्छ। नारायण भगवानको नाम श्रवण गर्दा के हुन्छ? परम गति प्राप्त हुन्छ, जुन भागवत षष्ठौं कक्षामा स्कन्धमा पछि आउनेछ। वेदार्दिर्देवमाता च पौरुषं सूक्तमेव च त्रयी भागवतं चैव द्वादशाक्षर एव च। ओंकार, ओंकार शब्दमा यो गायत्री पुरुष सूक्त पाठ भयो, तिनै वेद पाठ भयो, अनि ओम नमो भगवती वासुदेवाय भन्ने द्वादशाक्षर मन्त्र भयो। त्यसै गरी द्वादशात्मा प्रयागाश्च काल संवत्सरात्मकः ब्राह्मणाश्चाग्निहोत्रं च सुरभिर्द्वादशी तथा। बाहुमूर्ति भएका सूर्य भगवान, प्रयाग, संवत्सर, काल, ब्राह्मण, अग्निहोत्र, वसन्त ऋतु, भगवान पुरुषोत्तम तथा द्वादशी तिथि, यी सबै भागवत बराबरै हुन्। यसमा बुद्धिमान व्यक्तिले फरक देख्दैनन्। तुलसी च वसन्तश्च पुरुषोत्तम एव च एतेषां तत्तत प्राज्ञर्न पृथक भाव इष्यते। तुलसी भयो, वसन्त ऋतु भयो, भगवान पुरुषोत्तम, यी सबमा के हुन्छ भने बुद्धिमान मानिसले फरक देख्दैनन्, एकै हो भन्ने सम्झाउनु पर्दछ। उही भगवानको रूप हो। यश्च भागवतं शास्त्रं वाचयेदर्थतोनि यच्च भागवतं शास्त्रं वाचयेदर्थतो निशं जन्मकोटिकृतं पापं नश्यते नात्र संशय। जसले अर्थसहित भागवत शास्त्रको पाठ गर्दछ भने त उसको करोडौं जन्मको मा सञ्चित भएका पापहरू, यसभन्दा अगाडिका पाप सबै के हुन्छ, नष्ट भएर जान्छ। यसमा कुनै शङ्कै छैन। श्लोकार्धं श्लोकपादं वा पठेद भागवतं च नित्यं पुण्यमवाप्नोति राजसूयाश्वमेधयो। अघि श्लोक फेरि आएको छ। जो व्यक्ति नित्य भागवतको चौथाई अथवा आधा श्लोक भए पनि पाठ गर्छ भने उसलाई के हुन्छ, राजसूय यज्ञ, ठुला यज्ञहरू, राजाहरूले गर्ने अश्वमेध यज्ञहरू, त्यस्तो यज्ञको फल मिल्दछ। हामीले ठुलो यज्ञ गर्नु पर्दैन, नित्य भागवतको एक श्लोक अथवा आधा श्लोक मात्रै पाठ गर्नु पनि त्यस्तो किसिमको फल प्राप्त हुन्छ। उक्तं भागवतं नित्यं कीर्तनं च हरिचिन्तनं तुलसी पूषणं चैव धेनूनां सेवनं समम्। दैनिक भागवत पाठ गर्नु, भगवानको कीर्तन गर्नु, तुलसीको स्याहार सुसार गर्नु, गाईको सेवा गर्नु, यो त एउटा अवसरको कुरा हो। पुण्यजन्मको उदय भने त्यही हो, भागवत भने त्यही नै हो। भागवत पाठ गर्नु, तुलसीको सेवा गर्नु, गाईको स्याहार गर्नु, यी सबै बराबर हुन्, कुनै फरक छैन। अन्तकाले तु एनैव श्रूयते शुकशास्त्रवाक् प्रीत्या तस्यैव वैकुण्ठं गोविन्दोपि प्रयच्छति। संसारमा जन्म लिएपछि एकपटक मृत्यु आवश्यक हुन्छ, मृत्यु अवश्यम्भावी छ, कसैले रोक्न सक्दैन। त्यसैले मृत्युलाई सम्झेर जो व्यक्तिले मृत्युको समयमा, अन्तिम समयमा आएर भागवतको वाक्य सुन्दछ भने उसलाई भगवानले प्रसन्न भएर आफ्नो धाम दिनुहुन्छ। यस्तो छ यो भागवतको महिमा। हैमस्यम इतं चैतद् वैष्णवाय ददाति च कृष्णेन सायुज्यं स पुमान् लभते ध्रुवम्। भागवत पुराण श्रवण गर्नु सकिन्छ भने भागवतलाई सिंहासनमा राखेर, अथवा त्यो पनि सकिँदैन भने पिताम्बरले बेरेर, त्यो पनि सकिँदैन भने भागवत पुरुष ब्राह्मणका, वैष्णव ब्राह्मणका, भागवत पण्डित, कथा वाचन गर्ने पण्डितको हातमा जसले दान दिन्छ भने उसलाई के हुन्छ भने विष्णु सायुज्य प्राप्त हुन्छ। अन्त्यमा नारायण भगवानको मा गएर मिल्न पाउँदछ। आजन्म मात्रपि येन शठेन किञ्चित् चित्तं विधाय सुखशास्त्र कथा न पीता चाण्डालवच्च खरवत् तेन गीतं मिथ्या स्वजन्म जननी जनि दुःखवाजा। अब कुमारहरू भन्दै भनिरहनु भएको छ, जो दुष्ट मानिसले आफ्नो पुरा आयुभरिमा कति वर्ष 60, 70, 80, 90, 100 जति बाँच्दछ, त्यो आयुभरिमा पनि एकाग्र मनले एकपटक पनि श्रीमद्भागवत कथाको रसपान गरेको छैन भने त अब त्यसलाई के भन्न सकिन्छ? त्यो त चाण्डाल भयो, गधा जस्तै बेकारमा जन्म लिएको, आमालाई गर्भको भार बोकाउनुको लागि जन्म लिएको, व्यर्थैमा बित्यो उसको जिन्दगी। जीवक्षभो निगदितः सतु पापकर्मा येन श्रुतं सुखकथा वचनं न किञ्चित् धिक्तं नरं पशुसमं भुवि भाररूपमेवं वदन्ति दिवि देव समाज मुख्या। जसले जन्म लिएर भागवतको बारेमा अलिकता पनि वचन सुनेको, भागवतको वचन सुनेको छैन भने त्यो पापी त जिउँदै भए पनि मरे तुल्य हो, पृथ्वीको भार स्वरूप हो, त्यो पशुल तुल्य हो। त्यस्तोको जन्मलाई त धिक्कार भनिएको छ। देवता, स्वर्गका देवताहरूले त्यही भन्छन्, ओहो पृथ्वी धरातलमा जन्मेर भागवत श्रवण गर्न पाउनु भने त त्यो त देवताहरूलाई पनि, स्वर्गमा बस्ने देवताहरूलाई पनि त्यो अवसर पाउँदैन, छैन। मुक्तिको साधन हो। देवताहरू मुक्ति स्वर्गबाट सिधै मुक्ति प्राप्त गर्न सक्दैनन्, उनीहरूले फेरि त पृथ्वीमा आउनुपर्छ, भागवत श्रवण गर्नुपर्छ मुक्तिको लागि। तर पृथ्वीमा जन्म लिएर फेरि उसले त्यो भागवत श्रवण गरेको छैन भने उसको जीवन पशुतुल्य हो, धिक्कार छ भनेर देवताहरूले भनिरहेका हुन्छन्। दुर्लभैव कथा लोके श्रीमद्भागवतोद्भवा कोटि जन्म समुत्थेन पुण्येनैव तु लभ्यते। संसारमा जन्म लिएर भागवतको कथा सुन्न पाउनु पनि फेरि एउटा कठिनको कुरा हो। अगाडि लागेको छ भने नि, आफ्नो घर अगाडि भागवत कथा लागेको छ भने नि, जसको भाग्यले दिएको छैन भने त्यसले कथा श्रवण गर्नै पाउँदैन, सुन्नै जानै सक्दैन। अनेक किसिमका भिन्न बाधाहरूले रोकिएको हुन्छ। यो भागवत कथा सुन्नको लागि के गर्नुपर्छ? कोटि जन्म समुत्थेन, करोडौँ जन्मको पुण्यको उदय भएपछि, पुण्य नैव तु लभ्यते, पुण्यको उदय भएपछि मात्रै यो कथा श्रवण गर्ने प्राप्त हुन्छ। तेन योग निदेश धीमन श्रोतव्यासा प्रयत्नत दीनानां नियमो नास्ति सर्वदा श्रवणं मतम्। हे नारदजी, तपाईँ अब यो भागवत पुराण एकदम श्रद्धापूर्वक प्रयत्नपूर्वक कथा श्रवण गर्नुहोस्। यो कथा सुन्नको लागि कुनै दिन नियम यस्तो कुरिराख्न पर्दैन, केहीको पनि बन्देज छैन। जुन दिन पनि सुन्न सकिन्छ, जुन दिन पनि आफूले पढ्न सकिन्छ। सत्येन ब्रह्मचर्येण सर्वदा श्रवणं मतम् अशक्यत्वात् कलौ बोध्यो विशेषोऽत्र शुकाज्ञया। अब त्यसो भन्दा पनि के हुन्छ भने सत्यमा रहनु, नियममा रहनु, आचरणमा रहेर ब्रह्मचर्यको पालना गरेर भागवत कथा श्रवण गर्न सक्यो भने त एकदम राम्रो हुन्छ। अब कलियुगमा यस्तो अवस्था पाउनु पनि कठिन छ। सदाचारमा रहने, ब्रह्मचर्यमा रहने त्यस्तो अवस्था पाउनु पनि सदा के छ, अत्यन्त कठिन छ। त्यसकारणले शुकदेवजीले यसको बारेमा जुन विशेष नियम बताउनु भएको छ त्यही शुकदेवजीले जे जे नियम बताउनु भएको छ षष्ठ स्कन्धमा, के अरे छैठौँ अध्यायमा आउँछ, त्यो नियम अनुसार सबै पालना गर्नुपर्दछ। सजिलो नियम छ। मनोवृत्ति जयश्चैव नियमाचरणं तथा दीक्षां कर्तुमशक्यत्वात् सप्ताह श्रवणं मतम्। कलियुगमा धेरै दिनसम्म चित्तवृत्तिलाई वशमा राख्नु, नियममा रहनु एकदम कठिन कुरा हो। त्यसैले सप्ताह विधि श्रवण विधिले श्रवण गर्ने 7 दिनको लागि त जसरी भए पनि आफूले उद्देश्य राखेर भागवत लगाइसकेपछि म ब्रह्मचर्यमा बस्छु, सदाचारमा रहन्छु, नियममा रहन्छु, ब्रह्मचर्यमा रहन्छु भन्ने एउटा सङ्कल्प गरेर विधि अनुसार श्रवण गर्नुपर्दछ। श्रद्धा त श्रवणे नित्यं मागेत्तावधि यत्फलं तत्फलं शुकदेवेन सप्ताह श्रवणे कृतम्। अब यहाँ सप्ताह श्रवण गर्नको लागि श्रद्धापूर्वक जहिले पनि सुने पनि हुन्छ, अघि नै भनिसक्यो। तैपनि अब नियम विधि अनुसार सुन्नको लागि चाहिँ आफूले घरमा सुन्नको लागि के गर्नुपर्छ, माघ महिनामा श्रवण गर्न सक्यो भने माघ महिनामा श्रवण गर्दा जुन फल प्राप्त हुन्छ माघ महिना महात्म्य, त्यही फल शुकदेवजीले सप्ताह श्रवणमा पाइने कुरा बताउनु भएको छ। अब मनसश्चा जयात रोगात पुंसां चैवायुषक्षयात् कलेर्दोषो बहुत्वाच्च सप्ताह श्रवणं मतम्। यति हुँदा हुँदै पनि मनको अस्थिरता, अनेक किसिमको रोगहरूले सताउने, अनेक किसिमको व्यवहारले सताउने, आयुको अल्पता, यी कलियुगका दोष हुन्। यी अनेक किसिमको दोष भएको हुनाले लामो समयसम्म कथा श्रवण गर्न सम्भव हुँदैन। त्यसकारणले सप्ताह श्रवण विधिको व्यवस्था गर्नुभएको शुकदेवजीले। यत्फलं नास्ति तपसा न योगेन समाधिना अनायासेन तत्सर्वं सप्ताह श्रवणे लभेत्। अब यहाँ तपस्या योग आदिबाट जुन फल प्राप्त हुँदैन ती सबै फल के हुन्छ, हामीले सप्ताह रूपी श्रवण, भागवत श्रवण गर्नाले सजिलै ती योगीहरूले तपस्या गर्ने, तपस्वीहरूले गर्ने पाउने जुन फल छ त्यो फल भागवत 7 दिन श्रवण गर्नाले प्राप्त हुन्छ। यज्ञात गर्जति सप्ताह सप्ताहो गर्जति व्रतात् तपसो गर्जति प्रोच्चैस्तीर्थान् नित्यं हि गर्जति। यज्ञ, व्रत, तपस्या, तीर्थ यी आदि सारा भन्दा पनि सबभन्दा बढी सप्ताह, त्यही सप्ताह नै के हुन्छ, गर्जिरहेको हुन्छ। सप्ताह श्रवण गर्दाखेरि त्यस्तो पुण्य मिल्दछ। योगाद गर्जति सप्ताहो ध्यानात् ज्ञानाच्च गर्जति किं रोमो गर्जनं तस्य रे रे गर्जति गर्जति। योग ध्यान जति छ, ज्ञान छ, यी सबै सप्ताह श्रवण गर्दाखेरि प्राप्त हुन्छ। सप्ताहभन्दा भागवत सप्ताह श्रवण गर्नुभन्दा अरू जम्मै कथा श्रवणहरू भयो, तीर्थ व्रत सबै के हो, सबभन्दा तलका हुन्। सबभन्दा माथि चाहिँ भागवत नै हुने रहेछ। शौनक उवाच साश्चर्यमेकत् कथितं कथानकं ज्ञानादि धर्मान् विगणय्य साम्प्रतं निश्रेयसे भागवतं पुराणं जातं कुतो युगविदादि सूचकम्। सुतजी, शौनकजी सोध्नुहुन्छ अब त्यहाँ, हे सुतजी, तपाईँले अहिले त हामीलाई आश्चर्यको कुरा सुनाउनु भयो। यो भागवत पुराण योगवेत्ता ब्रह्मभन्दा पनि माथि नारायणसम्म पुग्ने रहेछ। मोक्ष प्राप्तिमा ज्ञान आदि अन्य साधनहरू छन्, त्यो साधनभन्दा पनि भागवतको महत्त्व बढिरहेछ। यो कसरी भयो? सुत उवाच। यसरी सोधेपछि सुतजीले भन्नुहुन्छ, सुत उवाच यदा कृष्णो धरां त्यक्त्वा स्वपदं गन्तुमुद्यत एकादशं परिश्रुत्याप्त्युद्धवो वाक्यमब्रवीत्। सुतजीले यसरी शौनकजीले जुन कुरा पहिला सोध्नुभयो, सोधिसकेपछि सुतजीले बताउनुभयो शौनकादि ऋषिहरूलाई। उहाँ भन्नुहुन्छ, हे शौनकजी, जब भगवान श्री कृष्ण यस पृथ्वी धरा धामलाई छाडेर आफ्नो स्वधाम जान लाग्नुभयो, त्यसबेला उहाँको मुखबाट एकादश स्कन्धको ज्ञान पाएका उद्धवजीले भगवानलाई सोध्नुभयो। के सोध्नुभयो? उद्धव उवाच त्वं तु यस्यसि गोविन्द भक्तकार्यविधाय च मच्चित्ते महती चिन्ता तां श्रुत्वा सुखमावह। उद्धवजी भन्नुहुन्छ, हे गोविन्द, हे भगवान, अहिले यतिखेर यो अवतार लिएर हजुरले भक्तहरूको काम सबै पुरा गरेर अब आफ्नो स्वधाम जान खोज्दै हुनुहुन्छ, तर मलाई भने यहाँ चिन्ता लागिरहेको छ। मेरो चिन्तालाई अलिकति भए पनि तपाईँले शान्ति दिनुहोस्। आगतोऽयं कलिर्घोरो भविष्यन्ति पुनः खला सत्सङ्गे नैव सन्तोऽपि गमिष्यन्त्युग्रता यदा। अब घोर कली काल आउँदैछ। संसारका मानिसहरू अनेक दुष्ट स्वभावका हुनेछन्। उनीहरूको सम्पर्कले गर्दा साधुहरू महात्माहरू पनि के हुन्छ, उग्र स्वभावको बन्नेछन् कलिको कारणले। तत्सङ्गे नैव सन्तोऽपि गमिष्यन्तु तदा भारवती भूमिर्गोरूपेयं कमाश्रयेत् अन्योन्य दृश्यते तत्र त्वत्तः कमललोचन। अब त कलिका कारण त्यसबेला कलिको दमनको कारणले गर्दा पृथ्वी गोरूपा पृथ्वी एक किसिमको ले सताइएकै हुन्छन् कलिबाट। यस्तो पृथ्वी अब कसको शरणमा जाने? हे कमल नयन, मैले त हजुर बिना यो पृथ्वीको रक्षा गर्ने अरू कोही पनि देखेको छैन। अथ सत्सु दयां कृत्वा भक्तवत्सलमाव्रज भक्तार्थं सगुणो जातो निराकारोपि चिन्मय। हे भगवान, हजुर साधुहरूमाथि दया गर्नुहोस्। उनीहरूको दया गर्नुको लागि तपाईँ यहीँ रहनु पर्दछ। यो धराधामलाई छाडेर तपाईँ जानु हुँदैन। हे भगवान, हजुर निराकार र चिन्ह मात्र भएर पनि भक्तहरूको कृपाको लागि यो सगुण रूप धारण गरेर यस पृथ्वीमा आउनुभएको हो। त्वद्वियोगेन ते भक्ता कथं स्थास्यन्ति भूतले निर्गुणोपासने कष्ट मत किञ्चित विचारय।
हजुर आफ्नो धाममा गएपछि हजुरबाट बिछोड भएका भक्तहरू यस धाममा कसरी बसे? हजुर सगुण भक्त भएको कारणले भक्त हजुरसँग रमाएका छन्। निर्गुण उपासना त अति कष्ट हुन्छ। त्यसकारणले भक्तहरूको रक्षाको लागि हजुरले केही अवश्य विचार गर्नुपर्दछ। इत्युत तव वचः श्रुत्वा प्रवासे चिन्तयद्धरि भक्तावलम्बनार्थाय किं विधेयं मयेति च। अब प्रवास क्षेत्रमा उद्धवजीको यस्तो कुरा सुनेर भगवानलाई पनि एक किसिमको त्यस विषयमा चासो बढ्यो। भगवानले उद्धवजीलाई नै सोध्नुभयो, अब म भक्तहरूको लागि, भक्तहरूको रक्षाको लागि अब मैले के गरौँ? स्वकीयं यत भवत्तेज तच्च भागवते ददात् तिरोधाय प्रविष्टोऽयं श्रीमद्भागवतार्णवम्। यता सूची बताइरहनु भएको छ शौनकजी। त्यसपछि भगवानले भक्तहरूको रक्षा गर्ने विचार गर्नुभयो, उद्धवजीको वचनलाई पनि पालन गर्ने विचार गर्नुभयो। अनि उहाँले के गर्नुभयो भने आफ्नो सबै तेजहरू धराधाम छाडेर आफ्नो धाम जाँदाखेरि उद्धवजीको कुरालाई मानेर उहाँले आफ्नो सबै तेजहरू खिचेर ल्याएर यस भागवतमा ल्याएर राखिदिनु भयो। जब भागवतमा ल्याएर राखिदिनु भयो अनि भगवान यस पृथ्वीलाई छाडेर अन्तर्धान हुनुभयो, भगवत रूप समुद्रमा प्रवेश गर्नुभयो भगवान। तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्षा वर्तते हरि सेवनात् श्रवणात् पाठात् दर्शनात् पापनाशिनी। भागवतको महिमा त भागवतको तेज, भागवतको शक्ति, भागवतको मुक्ति दिने, फल दिने शक्ति त के रहेछ हामीले बुझ्यौँ नि। भगवानले आफ्नो तेज राखिदिनु भएको भागवतमा। त्यही भएर भागवत साक्षात शब्दमय मूर्ति, तेनेयम वाङ्मयम मूर्ति, यो भगवानको साक्षात शब्दमय मूर्ति हो। यसको त्यही भएर यो भागवत श्रवण गर्नाले, सेवन गर्नाले सबै पापहरू नष्ट भएर जान्छ। यसको महत्त्व यो हो। सप्ताह श्रवणं तेन सर्वेभ्योऽप्यधिकं कृतं साधनानि तिरस्कृत्य कलौ धर्मो यमीरितः। त्यसैले सप्ताह श्रवणलाई सबभन्दा उत्तम मानिएको हो। कलियुगमा त अन्य धर्मलाई, सबै अन्य धर्म जे जे छन् त्यसलाई छाडेर भागवत धर्म नै अपनाउनु पर्दछ भन्ने कारण हो। किनभने भागवत धर्म सबभन्दा श्रेष्ठ धर्म हो, यही नै बताइएको छ। दुःख दरिद्र दौर्भाग्य पाप प्रक्षालयान च काम क्रोध जयार्थम हि कलौ धर्मो यमीरितः। अब यो कलियुगको लागि यो नै यस्तो धर्म हो जसले दुःख, दारिद्र्यता, पाप आदि सबै पखालियोस्। त्यो धर्मलाई नै सबभन्दा उत्तम धर्म मानिन्छ। त्यसो भयो भने सबै पाप पखालियो भयो भने, दरिद्र नष्टता भयो भने के हुन्छ? काम क्रोध आदि शत्रुहरूलाई पनि विजय प्राप्त हुन्छ, बाट पनि विजय प्राप्त हुन्छ।
अन्यथा वैष्णवी माया देवैरपि सुदुस्तजा कथं त्यज्या भवेत् पुंभिः सप्ताहोत प्रकृतितः। अब यत्रो महिमा छ भागवतको। अब यो भागवतलाई छोडेर अन्यथा लाग्यो भने त के हुन्छ? भगवानको मायाबाट मुक्ति पाउनलाई देवताहरूलाई त कठिन छ भने हामीलाई साक्षात भगवान भागवतको मूर्ति भएको भागवत सुनेर मुक्ति मिल्दछ, त्यो अवसर छ भने पृथ्वीमा भने त्यो सबै मायाबाट छुट्ने उपाय अवसर हो भागवत श्रवण। सबै यो दुःखरूपी मायाबाट, संसारका सबै चक्रबाट छुट्ने उपाय भागवत श्रवण हो भनेर यसरी बताइएको छ। सुत उवाच एवं नगाः श्रवणोरुधर्मे प्रकाश्यमाने ऋषिभिः सभायाम् आश्चर्यमेकं समभूत्तदानीं तदुच्यते संशृणु शौनकत्वम्। सुतजी भन्नुहुन्छ, हे शौनकजी, जुन समयमा सनकादि मुनिहरू यस प्रकार भागवत कथा, भागवतको श्रवणको महिमा आदिको व्याख्या गर्दै रहनु भएको थियो, त्यस समयमा एउटा आश्चर्य घटना देखियो। अब त्यो के हो भने म तपाईँलाई बताउँदछु, सुन्नुहोस्। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित श्रीकृष्ण गोविन्द हरि मुरारी नाथेति नामानि मुहुर्वदन्ति। त्यहाँ कथा भइरहेको अवसरमा के भयो भने त्यहाँ तरुण अवस्थामा फर्किएका आफ्ना दुवै छोराहरूलाई लिएर, साथमा लिएर विशुद्ध प्रेमा भक्ति बराबर श्री कृष्ण गोविन्द हरि मुरारी हे नाथ नारायण वासुदेव आदि यस्ता भगवानको नाम उच्चारण गर्दै गर्दै त्यहाँ भक्ति महारानी प्रकट भई। तां च गतां भागवतार्थभूषां सुचारुवेषां ददृशु सदस्य कथं प्रविष्ट कथमागतेयं मध्ये मुनीनामिति तर्कयन्तः। त्यहाँ उपस्थित भएका सबैजनाले त्यो घटना देखे। परम सुन्दरी भक्ति महारानी भागवतको अर्थको आभूषणको रसास्वाद लिनको लागि त्यहाँ आइरहेकी थिइन् आफ्ना छोरालाई लिएर। त्यहाँ उपस्थित सभामा भएका सबै मुनिहरू सबैले तर्क वितर्क गर्न लागे, ओहो, यिनी यहाँ कसरी आइन्? हिजोसम्म एकदम छोराहरू जर्जर अवस्थामा थिए, बुढा अवस्थामा थिए, यी पनि दुर्लभ थिइन्, आज एकदम यौवन सुन्दरी भएर कसरी आएकी छिन्, कसरी यहाँ प्रवेश गरिन्? उचो कुमार वचनं तदानीं कथार्थतो निष्पतिता दुनीयम् एवं गिरा सा सुसुता निशम्य सनत्कुमारं निजगादनम्रा। यसरी भक्ति महारानी आएपछि सनकादि ऋषिहरूले भने, यो भक्ति देवीले अहिले हामीले भनिएको भागवतको अर्थबाट यहाँ आएकी हुन्, त्यसै आएकी होइनन्, भागवतको प्रभावले यहाँ आएकी हुन्। अब यस्तो कुरा सुनेर भक्तिले पनि आफ्ना छोरासहित भएर अत्यन्त नम्रपूर्वक सनकादिलाई भन्न लागिन्। भक्तिर्वाच, यहाँ उपेन्द्र वज्रमा भनिएको छ, भवद्विरद्यैव कृतास्मि पृष्ठा कलि प्रणष्टापि कथारसेन क्वाहं तु तुष्टाम्यधुनां ब्रुवन्तु ब्रह्मा इदं तं गिरिमुचरेते। भक्ति महारानी खुसी छिन्। यहाँ उनी आफ्ना छोराहरूसित सामने आएकी छिन्। उनी खुसी हुँदै एकदम रमाउँदै भन्न लागिन्, म त यो कलियुगमा झन्डै पतन भइसकेको थिएँ, मेरो अस्तित्व नै नष्ट भइसकेको थियो। हे नारदजी, तपाईँको कथाको प्रभावले गर्दा म पुष्टि भएकी छु। अब तपाईँ मलाई यो भन्नुहोस् कि अब म कहाँ गएर बसौँ? यो कुरा सुनेर सनकादि ऋषिहरू भन्छन्। अब फेरि यहाँ भक्तेषु गोविन्द स्वरूप कर्ते प्रेमैकधर्ते भवरोगहन्त्री सत्वं च तिष्ठस्य सुतैर्यसंश्रया निरन्तरं वैष्णवमानसानि। कुमारहरूले भन्नुभयो, हे भक्ति, तिमी यस्तै हो कि भक्तका लागि भक्तलाई तिमी भगवानको स्वरूप बनाइदिन्छौ। अनन्य प्रेम वासना फलाउने र संसारको रोगलाई हटाउने शक्ति केमा छ भने भक्तिमा छ। त्यस्तो किसिमको छेउ तिमी। त्यसैले तिमी धैर्य धारण गरेर नित्य निरन्तर भगवान विष्णुको हृदयमा गएर वास गर। कुमारहरूले भन्नुभयो। अब फेरि यहाँ छन्द फरक भएको छ। उपेन्द्र वज्रमा भनिएको छ, ततोपि दोष कलिजायमे त्वं द्रष्टुं न शक्ता प्रभवोऽपि लोके एवं तदज्ञावसरेऽपि भक्तिस्तदा निषण्णा हरिदास चित्ते। कलियुगले भलै संसारमा आफ्नो प्रभाव पार्ला, यो कलिको दोष पनि हो, नत्र कलि किन भन्नु पर्यो? सधैँ सत्य नै हुँदैन, द्वापर हुँदैन, त्रेता पनि हुँदैन। कलियुगमा कलिकै आफ्नै राज्य हुन्छ, सबैतिर प्रभाव पार्ला। तर एउटा कुरो छ भने जहाँ तिमी भक्ति हुन्छौ त्यहाँ त्यो दुष्ट कलि देखा पर्न पनि सक्दैन, आँटै गर्दैन। यसरी सनत कुमारले भन्नासाथ ती भक्ति तत्कालै भगवानको भक्तको हृदयमा गएर विराजमान भइहाले। अब यमालिनी छन्दमा भनिएको छ, सकल भुवन मध्ये निर्धनास्ते धन्या निवसित हृदि ते येषां श्रीहरिभक्तिरेका हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्ध। जसको हृदयमा एकमात्र श्री हरिकी भक्ति बस्ती छिन् भने त्यो यो तिनै लोकको निर्धनै किन नहोस्, निर्धन छ भने पनि त्यसलाई धन्य मान्नु पर्दछ। धनले सुखी हुने होइन, आनन्द, भक्ति भएपछि आनन्द सबैतिर। त्यसकारणले निर्धन भए पनि भक्ति छ भने त्यसलाई परम धन्य मान्नुपर्छ। किनकि त्यस्तो भक्तिको डोरीले बाँधिएपछि भगवान पनि आफ्नो धामलाई छाडेर कहाँ आउनुहुन्छ? भक्तको हृदयमा आएर फेरि बस्नुहुन्छ। भागवतले के गर्ने रहेछ? भागवत भक्तिका माध्यमले भगवानलाई तानेर आफ्नो हृदयमा ल्याएर भागवतले बसाउन सक्ने रहेछ। भक्तिले तानेर ल्याइदिने। अब यहाँ वसन्त तिलकमा छ, तिलकामा छ, ब्रह्मोच्यते किमधिकं महिमानमेवं ब्रह्मात्मकस्य भुवि भागवताविदस्य यत्संश्रयान्निगदिते लभते सुभक्ता श्रोतापि कृष्ण समतामलमन्यधर्मै। भागवत यो पृथ्वीमा भागवत भगवानको साक्षात विग्रह हो।
अब यो भागवतको महिमाको बारेमा वर्णन गरेरै सकिँदैन, कति वर्णन गर्ने। जसले भागवत श्रवण गर्यो उसले महिमा आफै बुझ्दछ, अरूले बुझाउनै पर्दैन। त्यसकारणले भागवतको जसले श्रवण गर्दछ, जसले सुनाउँछ, जसले सुन्दछ, त्यो दुवैलाई श्री कृष्ण सायुज्य प्राप्ति हुन्छ। भागवतलाई छोडेर अन्य धर्मको आश्रय लियो भने त ज्ञान प्राप्त होला, सुख सुविधा प्राप्त होला, तर यसले मोक्ष प्राप्ति, श्री कृष्ण सायुज्य प्राप्ति भागवत बिना अरू धर्मले चाहिँ गराउन सक्दैन भनेर यसरी कुमारहरूले नारदजीलाई बताउनु भयो, उता सुतजीले शौनकादि ऋषिहरूलाई बताउनुभयो। यहाँ पनि भागवत महात्म्यको तेस्रो अध्यायको कथा यहाँसम्म विस्तार गर्दा तेस्रो अध्यायका सबै कथाहरू समाप्त हुन्छ। श्री कृष्ण परमात्मने नमः। श्री कृष्ण गोविन्द हरि मुरारी नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरि मुरारी नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।